Hello guys, good morning. हाम्रो यहाँ चाहिँ के अरे?
कालो थारू। कालो थारू भनेको।
कालो थारू हुनुहुन्छ उहाँ चाहिँ बिहानै उठ्नु भएको। हाम्रो सोनमजी ओ जाडो भएर अब चाहिँ यहाँ तातो पानीमा नुहाउने भनेर हाम्रो गुरुजी सुत्नु भएको। हाम्रो दाइ चाहिँ फोनमा हुनुहुन्छ।
टावल, स्याम्पू।
ल यहाँ दाइ चाहिँ हो नुहाउन नजाने हाम्रो दाइ। यहाँ चाहिँ हो नुहाउने, तर तातो पानीको त्यो जहाँ धारा हुन्छ त्यहाँ हो नुहाउन नजाने, निमुनिया हुन्छ भनेर। हाम्रो उमेश दाई हुनुहुन्छ यहाँ, बिहान बिहान उठ्नुभयो, अब फेरि सुन्नु लाग्नु भएको। हाम्रो प्रवीण दाई सुत्नु भएको। ल अब हामी चाहिँ एकछिनमा चाहिँ तातो पानीमा गएर झ्याम कि झ्याम नआएर भिडियो त्यहाँ गएर पनि बनाउँछौँ हामी। अलिकति केही देखिने कुराहरू देखाउनु। ल साथीहरू, हामी चाहिँ तातो पानीमा चाहिँ अब केही बेरमा चाहिँ हामी अब नुहाउन जाँदैछौँ र यो के अरे तातो पानीमा नुहाएपछि सब अब लगभग यहाँको लोकल मान्छेहरूले भनेको के अरे शरीरमा भएको रोग व्याधहरू हराउँछ भन्छन्। अब त्यहाँ चाहिँ अब हामी जाँदैछौँ नुहाउन र हाम्रो दाईहरू पनि आउँदै हुनुहुन्छ। हामी चारजना जाँदैछौँ, हामी आठजनामा चारजना चाहिँ नुहाउन जाँदैछौँ। म चाहिँ यो टी सर्टमा जस्तोमा जाँदाखेरि चाहिँ चिसो भइरह्यो, यहाँ चिसो छ, अलिकति न्यानो कपडाहरू चाहिँ लगाएर जानुपर्ने हो, तर मैले यति लगाएर आएको छु। र यो उकालो चढ्न पनि गाह्रो हुँदो रहेछ, सास बढ्दो रहेछ। ल अब यही पुल तरेर चाहिँ हामी चाहिँ पारी जाँदैछौँ। अब यहाँ बन्दै रहेछ। त्यसपछि यो झोलुङ्गे पुलमा अगाडि दाईहरू जानुभएको र चाहिँ काली गण्डकी तल बगिरह। त्यता हिमालको भ्यू पनि देख्न मिल्छ यहाँ हल्लिया हुनाले। दामी देखिँदो रहेछ। यहाँबाट चाहिँ यो माछापुच्छ्रे हिमाल हो कि को हो देखिने, यस्तो दामी देखिँदो रहेछ। कुन चाहिँ हिमाल हो? ल अब यो सिँढी ओर्लिँदैछौँ हामी चाहिँ अब त्यहाँ जानु आउनु जाने ठाउँमा। अब धारा छ कि के छ, माथिबाट हेर्दा त कुन के अरे स्विमिङ पुल जस्तो छ। अब त्यहाँ सबै एकै ठाउँ नुहाउने, अब त्यहाँ चाहिँ कसरी नुहाउने, मान्छे धेरै छन्, लाज लाग्दो रहेछ नुहाउन।
ल गाइज, हामी अब हिँड्यौँ मुस्ताङको लागि, जोमसोम मुस्ताङको लागि हिँड्यौँ। अब एकैछिनमा 15-20 मिनटमा लगभग लगभग रूप्से झरना भन्ने आउँदैछ गाइज। ल गाइज, रूप्से झरनाको सेम्पल सेम्पल आइरहेछ है। ल है, रूप्से झरना हामी अब लगभग लगभग पुग्यौँ गाइज। वाउ, देखो गाइस, देखो, यसो त देखो। रोकौँ। ओ, देखो।
के अरे अब यो रूप्से झरनामा आइपुगेको छु र यहाँ आएर मैले फोटो यताउता खिचेर चाहिँ अब म झर्दै गरेको। ल यहाँ चाहिँ धेरै राम्रो रहेछ, सुन्दर रहेछ, तर चाहिँ अलिकति महँगो एरिया रहेछ यो बेनीमा, लास्टै महँगो हान्यो। र हाम्रो दाईहरू तल हुनुहुन्छ, हामी तल जाँदैछौँ।
ल गाइज, हामी अब जोमसोमको लागि निस्क्यौँ। अब उकालो चढ्दैछौँ है। रूप्से झरना त्यहाँ पारि तलपट्टि हो अझै है।
स्पिड छ नि।
ल है, ल यो भाइरल ठाउँ है, हामी मुस्ताङको लागि निस्क्यौँ, भाइरल ठाउँ हो यो।
हेर्नु गाइस, कस्तो दामी। मुस्ताङ चाहिँ एकचोटि आउनै पर्ने ठाउँ हो गाइस है। जति जे भए पनि यहाँ दुःख कष्ट जति जे गरिन्छ, तर एकचोटि यहाँ आउनै पर्ने चिज हो चिल पारामा। यो भिड हो यो, हामी बाटो तल तल गइरहेछौँ। यही हो भाइरल दाइ।
कालीगण्डकी पनि यही हो नि।
यतातिर हाम्रो कालीगण्डकी बगिरहेछ सल ल ल है स। ल गाइस, यो वाउ, हेर्नु त गाइस, वाउ। हिमाल हेर्नु न उता। हिमाल, हिमाल, हिमाल। यो गाइस, हामी देख्नुहुन्छ है हिमाल, हिमाल, हिमाल देख्नु गाइस, कति दामी, वाउ, देख्नु त। वाउ, हामी यो हिमाल, सुन्दर सुन्दर हिमाल हेर्दै गइरहेछौँ गाइजहरू है। हामी हेर्न सक्नुहुन्छ गाइस।
सही है।
हेर्न सक्नुहुन्छ गाइस, वाउ, देख्न सक्नुहुन्छ गाइस।
राम्रो देख्छ।
हिमाल देख्न सक्नुहुन्छ तपाईँहरू, सुन्दर हिमाल कति नजिक आइरहेको छ हेर्नु गाइस। हामी अहिले त्यही हुँदै जाने हौँ। हेर्नु गाइस, अझ सुन्दर, झन् माथि झन् सुन्दर देखिँदै आएको छ। यो हो हामी मुस्ताङ ट्रिपको दामी। यो हेर्नु गाइस, हेर्नु, झन् माथि झन् दामी देखिन्छ।
यस्तो भिआइपी गाडी छ।
ल हामी अब लेटे डाँडा चढ्दैछौँ है। छायो गाउँ भन्ने आउँदैछौँ, अब आइसक्यौँ भनौँ न, इन्ट्री भइसक्यौँ हामीहरू है। यो छाया गाउँ हेर्नु है, वाउ, देख्नु त गाइस, हेर्नु हेर्नु हेर्नु। Mustang is heaven. छाया तिम्रै हो, तिम्रै। देख्नु गाइस, यति नै देख्यो है। बजार, हामी यो लेटे बजार पुगिसक्यौँ है, लेटे बजार पुगिसक्यौँ हामी। बजारमा यो बजारको घर, होटलहरू कति दामी दामी छन् हेर्नुहरू गाइस, हेर्नु त। यहाँ भनेको एउटा समस्या रहेछ गाइस, तेल चाहिँ हुँदै हाल्नुपर्ने रहेछ होइन। यहाँ अब त सिधै जर्किन बोतलमा मात्रै हुने रहेछ, कालो पानी। देख्नु रोडहरू पनि कति क्लियर छन् गाइसहरू, कहीँ छैन, पुरै चिल्लो छ है। यो हिटी पुल बन्न लाग्यो गाइस, यो खोला कालीगण्डकी खोला। अहिले हामी आइपुग्यो माथि टपमा पुगेर हामीहरू के खोज्ने हाम्रो दाइ? शालिग्राम खोज्ने है, शालिग्राम एक राउन्ड हानिन्छ। पहाड हिमाल हेर्नु है गाइस, कति दामी। कुहिरो आएर पहिले पुरै हिउँ सेकिसक्यो। हेर्नु गाइस, चौरी गाईहरू त्यहाँ माथि डाँडामा छन्। हेर्नु दाइ, चौरी गाई, चौरी गाई हेर्नु, हेर्नु दाइ, चर्दैछन् चौरी गाईहरू। माथि हिमाल पनि कति दामी छ। ल गाइस, यो पुल कति दामी छ पुल, हेर्नु है।
नजिक आउँदैछौँ। यो हिमाल देख्न सक्नुहुन्छ तपाईँहरू है, कति दामी छ। खोला नाला कति दामी छ, रोडहरू कति क्लियर छ है गाइस, हेर्नु न भ्यू, लास्ट लुकिङ भ्यू। हाम्रो नेपाल कति सुन्दर छ हेर्नु गाइस। ल गाइस, एकछिनको इन्टरटेनमेन्ट पछि फेरि हाम्रो यात्रा सुरु भइसकेको छ, अगाडि बढ्दैछौँ हामीहरू। इन्जोय, लट्स अफ इन्जोय भएको छ साथीहरू। कति दामी दामी भ्यूहरू आउँछ, अझै पर्खिनु होला, वेटिङ गर्नु होला, हामी सबै देखाउनेछौँ तपाईँहरूलाई है। ल गाइजहरू, अब हामी रुख देख्न चाहिँ लगभग लगभग हरियो डाँडा काँडा देख्न पाउँदैनौँ। हाम्रो यस्तै अब पहाड जोमसोम यस्तै देख्दै जाने हो हामीहरू है। मिस्टिरियस छ, हेभन छ यार। मार्फा मुस्ताङ। यहाँको स्याउको बोटहरू छन् है गाइज, बट अहिले चाहिँ यो गर्दा फलेको छैन, फुल्न लागेको छ है। यो चाहिँ के गाउँ हो यार, यो चाहिँ थाहा छैन है।
यो रेडेपल होटलको प्रचार गरेको।
ल गाइज, हामीहरू अब हिमाल हेर्दै मस्तसँग इन्जोय गर्दै इन्टरटेनमेन्ट गर्दै है हामी यस्तै जोमसोमको लागि निस्किसकेका छौँ है। हाम्रो हिमाल यस्तै छ, अब रुखहरू त अब मुस्किलै देख्न पाइएला सायद है। यस्तै छ, मस्त छ। यो पोल आइसकेको छौँ हामी है। ल हामी यहाँ गाडीमा बसेको छौँ, इन्जोयमेन्ट गरेको छौँ है। ल नवीन ब्रो, यता हेरिदिनु एकचोटि। ल।
यही पुलमा फर्किँदा खिचौँला है।
ल त्यो हिमाल त्यो घाम छेकेर अझ देखाएको छैन राम्रोसँग न, दामी देखिन्छ। च्याङ्रा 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 हेर्नु गाइस, कस्तो दामी च्याङ्रा चरिरहनु तिनीहरू। यो हामी जोमसोम पुग्यौँ है। यो जोमसोम, यो एयरपोर्ट भन्छ के भन्छ, यो जोमसोम हामी इन्टर गरिसक्यौँ है। कति दामी गाइस छ। त्यहाँ एयरपोर्ट छ गाइस, त्यहाँ एयरपोर्ट छ है। एयरपोर्ट हो, यताको यो एयरपोर्ट हो है। यही हो जोमसोम बजार। 12 बजे हावा सरर भन्छ नि जोमसोमे बजार, यही हो गाइस। यो म्युनिसिपालिटी अफ च्याङ भन्छ, जोमसोम एयरपोर्ट हो यो, एयरपोर्ट इन्ट्री गर्ने है। एयरपोर्ट है, यो एयरपोर्ट हो गाइस, यो एयरपोर्ट हेरौँ, जोमसोम एयरपोर्ट बाटैमै छ, खासै छैन है। जोमसोम एयरपोर्ट। हिमाल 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 हेरौँ है। यो लाइटको फोकसले गर्दा ठ्याक्कै घाम परेको छ है, हामीलाई हेर्नु पर्यो। हिमाल खासै त्यति क्लियरली आएको छैन, बट दामी छ। वाउ, हेर्नु त गाइस।
कस्तो दामी।
जोमसोम बजार त्यही हो गाइस, हामी जोमसोम क्रस गरिसकेका छौँ बजार है। बङ्गला। ल, हामी यो स्वागत। यो अब हाई एल्टिट्युड 2800 किलोमिटर चढ्दैछौँ। कागबेनी पुग्न हामी 2 किलोमिटर मात्रै छ है। कागबेनी 2 किलोमिटर छौँ हामी है। यहाँ त यो फाँट, वाउ, यो हिमाल हिमाल हिमाल, हेर्नु हिमाल गाइस, दामी छ। हेर्नु, हामी उहाँबाट आएको छौँ गाइस है, उहाँबाट तल्लैबाट आएको हामी यहाँ अहिले यहाँ उकालो चढ्दैछौँ। यहाँ फोटोसुट हुँदैछ। यहाँ बाइकवालाहरू पनि धेरै आउने हुनु रहेछ। यहाँ दामी रहेछ गाइस है। हामी देखिरहेको बाटो है, यही हो कागबेनी। कागबेनी हामी पुग्नै लागिसकेका छौँ। अब केही बेरमा हामीहरू कागबेनी पुग्छौँ है। कागबेनी तल यस्तो रहेछ गाइस है। है है है, ल गाइस, हामीहरू त्यो कागबेनी लेखाएको त्यहाँ छ गाइस। यो कागबेनी हो है, यो कागबेनी लेखाएको छ। हामी फाइनली कागबेनी इन्टर भइसक्यौँ है। ल यस्तो दामी भएको छ यो चाहिँ गाइस, माल पाएको चाल नपाएको ठाउँ हो गाइस। हामी मुस्ताङमा है।
हिमालमै पुगिसक्यो।
हिमाल हेर ल, ल हिउँ नजिकै नजिकै छ है, हाम्रो यहीँ नजिकै छ, कति नजिक छ हिउँ है।
अलि गएर हात लाउने हो यार।
हिमाल हेरौँ, हिमाल है, हिमाल।
त्यसले 400 दिएर
यो हिउँ, यो हेर है, यो टल्किरहेछ त्यहाँ लाइट।
बालेन सरले भन्दै हुनुहुन्थ्यो क्या, माल पाएको चाल नपाएको भनेको जस्तै रहेछ। ठाउँ यस्तो राम्रो छ, अब किन स्विजरल्यान्ड बनाउनु पऱ्यो भनेको ठिकै हो। जे होस्, अब हामी केही समयमा चाहिँ अब यहाँ अब मुक्तिनाथको लागि चाहिँ निस्किन्छौँ। ल हामी चाहिँ अब मुक्तिनाथको लागि नै नेट छैन, नेट ल्याएको छैन। अब चाहिँ मुक्तिनाथ जानको लागि चाहिँ हामी अब यहाँबाट चाहिँ मजाले अब सिँढी चढ्नुपर्छ। अब नेट त अब एकचोटि उसमा के अरे होटेल गएर पोस्ट गर्ने। दाइहरू अगाडि गइसक्नुभयो, अब चाहिँ म पछि छु। जाँदैछौँ हामी, चढ्दैछौँ, अब माथि जाँदैछौँ। माथि गएपछिको भ्यू कस्तो आउँछ भन्ने। यता साइडमा चाहिँ हिउँहरू छ, माथि हिमाल। थकाइ लगाएर हालत यस्तो छ दाइको। दाइ अब स्या स्या भएर अनि म पनि स्या स्या लाग्यो। उकालो धेरै रहेछ, सिँढी चढ्नु पर्ने, बाँकी अझै यति छ। कसरी जाने हो? तिन ठाउँ बसोबास होला जस्तो छ हाम्रो। हाम्रा अरू तिनजना साथीहरू चाहिँ स्या स्या गर्नुभएको हो। अनि यता चाहिँ भ्यूहरू, पण्डित बाजेहरू हुनुहुन्छ, बुक बेच्दै हुनुहुन्छ र हाम्रो रातो टोपीवाला सर हुनुहुन्छ। एकचोटि यता बोलिदिनुहोस् त सर, के भन्न चाहनुहुन्छ अहिलेसम्म हिँडेको?
हेलो, अलि गाह्रो पर्ने रहेछ सिँढी चढ्नलाई है, रेस्ट गर्दै जानुपर्छ, आत्तिनु हुन्न, आरामले जानुपर्छ, यहाँ
आत्तिनु हुँदैन। अनि यहाँ चढ्नको लागि चाहिँ बिहान बिहान मर्निङ वाक पनि गर्नु पर्यो, हिँड्नु रनिङ पनि गर्नु पर्यो।
गर्नुपर्छ, एक्सर्साइज गर्नु पर्यो
अप्पर जानलाई त अझ अक्सिजन कम हुने ठाउँ हो, त्यहाँ चाहिँ यहाँ सरलाई चाहिँ अक्सिजन लिएर उहाँको लागि लैदिने भने हौँ।
है।
ल हेलिकप्टर आयो, अब यहाँ ल्यान्डिङ गर्दैछ, बनाइराखो।
भिडियो बनाउन।
ल हेलिकप्टर पनि आएको छ। अब यहाँ चाहिँ अब को घुम्न आएको जस्तो लाग्यो, दुईटा मान्छेहरू जस्तो लाग्यो। ल मुक्तिनाथको प्रवेशद्वारमा आइपुग्यो।
गएको चाहिन्छ कि
पूजाको सामान किनियो, अब चाहिँ लागिँदैछ मन्दिरतिर हामी चाहिँ। अब दाईहरू अगाडि जाँदै हुनुहुन्छ, हामी पछि छौँ। मन्दिर नजिक नजिकै आउँदैछौँ। त्यहाँ मन्दिरमा चाहिँ अब हामी गएर पूजा गर्छौँ, नुहाएको भिडियो बनाउँछौँ, त्यही हो। अनि हामी अब त्यहाँ मन्दिर पूजा गरेर सकाएर हामी खाना खाएर हामी चाहिँ अप्पर मुस्ताङको लागि लाग्छौँ। लगाए चाहिँ अब चाहिँ हामी चाहिँ नुहाएर यतातिर चाहिँ अब यो के अरे मुक्तिनाथ मन्दिर, जहाँ कि अब सबै धर्मावलम्बीहरू 108 धाराहरू त्यता छ। अनि यता चाहिँ राख्ने, अनि यहाँ चाहिँ पौडी पछि उता धारा नुहाएर आइसकेपछि एक एकचोटि डुब्दै गर्ने। ल अब चाहिँ हामी फर्किँदैछौँ। आजको लागि यति टुर। अब यता चाहिँ हिउँ परेर हुनेछ। ल अब गाइस हामी चाहिँ मुक्तिनाथ दर्शन गरेर चाहिँ हामी फर्किँदैछौँ। अब खाना खाएर हामी चाहिँ अप्पर मुस्ताङ लाग्नेछौँ, जहाँ चाहिँ कहाँ चाइना बोर्डर पुग्ने हो नि दाइ।
के अरे
तातो पानी नाका।
तातो पानी नाका पुगेर त्यहाँ एउटा चाइनिज गर्लफ्रेन्ड बनाएर लिएर आउने हो।
लोमान्थाङ जाने हो।
खानाहरू बार्गेनिङ गर्ने अनि रेटहरू पनि सोध्नुपर्छ। यत्तिकै आएर बसेर केही नसोधिने खाँदाखेरि चाहिँ अलिकति महँगो पर्न जान्छ। त्यो हुनाले चाहिँ अब हामी होटल सिद्धार्थमा इन्ट्री हाम्रो। अब खाना खाएर चाहिँ हामी केही समय एकछिन खाना खान लाग्छ, त्यसपछि हामी अप्पर मुस्ताङको लागि लाग्छौँ। र दाईहरू आउँदै हुनुहुन्छ, दाईहरू ढिलै छ। होटलहरू यही हो, होटल देख्नुलाई चाहिँ भइहाल्छ। ल गाइज, अब चाहिँ हामी ब्याक भइसक्यौँ। अब चाहिँ हामी यहाँबाट मुक्तिनाथबाट चाहिँ अब तल झर्दैछौँ। अब बस जान्छौँ, गाडी चढ्छौँ, त्यसपछि हामी चाहिँ अप्पर मुस्ताङको लागि चाहिँ लाग्छौँ।